गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णमा। आज चाहिँ हाम्रो यात्राको तेस्रो दिन। हजुरहरूले देखिसक्नुभयो यो एकदमै शुभ बिहानीको एकदम सुन्दर दृश्य हजुरहरूलाई मैले देखाइराखेको छु। यो बेला चाहिँ म एकदमै मिसमराइज भएर भोइस नै मैले बोलेकै थिएन, त्यही भएर मैले भोइस ओभर गरिराखेको छु। आजको हाम्रो थर्ड डे यात्रा चाहिँ सन्दकपुरसम्मको रहेको छ गाइज। आज हामी यो गोटी स्टेबाट बिहानै उठ्दाखेरि दिन खुलेको थियो, त्यही भएर हामी सन्दकपुरतिर जाने हामीले प्लानिङ गरेका छौँ। हिजो हाम्रो चौरी महोत्सवको डे चाहिँ एकदमै फगी थियो है, चिसो पनि उत्तिकै थियो, यहीँको त्यहीँ मान्छे पनि देखिँदैन थियो, तर पनि हामीले खुब इन्जोय गरेको थियौँ। भिडियो हजुरहरूले हेरिसक्नुभयो होला। आजको हाम्रो थर्ड डेको भिडियो चाहिँ सन्दकपुरसम्मको यात्राको रहनेछ। हजुरहरूलाई म देखाउनेछु। Let's go.
यहाँनिर चाहिँ म क्लास 10मा पढ्दाखेरि 72 या 73 सालमा आएको थियो हाम्रो कलेजबाट सरले, हाम्रो स्पेसल हाम्रो हेमन्त सरलाई सम्झिन्छु। यहाँनिर हाम्रो यो सन्दकपुर टुरको लागि चाहिँ उहाँले कोअर्डिनेट गरेर उहाँकै चिफ्टेनसिपमा हामी यहाँ आएको थियौँ अनि हिँडाएरै ल्याउनु भएको थियो हामीलाई उहाँले। एकदमै यो बचपनको कुराहरूलाई चाहिँ, पलहरूलाई चाहिँ भुल्न सकिँदैन रहेछ। अनि यहाँ आउँदाखेरि पनि मलाई त्यो पलहरू एकदमै धेरै याद आइरहेछ। हाम्रो साथीहरू त अहिले कहाँ कहाँ पुग्नुभयो होइन, कहाँ कहाँ कोही बिहा गरिसक्नुभयो, कोही विदेश हुनुहुन्छ, कोही कहाँ बिजनेसम्यान होइन, सबैजनालाई एकदमै धेरै मिस गरिराखेको छु। अहिले जो जता जता भए पनि त्यो पल हामीले बहुत स्पेन्ड गरेको थियो, इन्जोय गरेको थियो। अब अहिले भनेको चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यो ठाउँहरू धेरै अहिले डेभलप भइसकेको रहेछ। नेपालबाट गाडी डाइरेक्ट आउँछ होइन, त्यो बेलामा आउँदैन थियो, तर एकदमै राम्रो। हेलो गाइस, अहिले चाहिँ हामी यो सन्दकपुरको भ्यू पोइन्टमा आएको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको सुन्दर नजारा। एकदमै दिन खुलेको छ, यहाँनिर घाम लागिरहेको छ, चिसो भए पनि न्यानो खालको चिसो छ, एकदमै रमाइलो लागिरहेको छ। यहाँनिर एकदमै यो उकालो बाटो, यो ढुङ्गा रहेछ, यो ढुङ्गाबाट आएको, अर्को बाटो पनि छ। Oh my God. Photo चाहियो। ल अहिले चाहिँ हामी यो सन्दकपुरको माथि भ्यू पोइन्टमा छौँ। यो चाहिँ हाम्रो धाम जस्तो पनि हो। के भन्छ, विश्वास अनुसार हजुरहरूले आफ्नो गडलाई आफ्नो विसहरू माग्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी यहाँनिर आइपुगेका छौँ। यहाँ सबै फोटो सेसनहरू पनि चल्दो रहेछ। एकदमै बाटो पनि अप्ठ्यारो छ, तर पनि हामी चाहिँ यहाँनिर जसोतसो आएका छौँ। अनि एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले यहाँबाट वरिपरि है। अनि यो विशेष गरेर यहाँ मलाई राम्रो लागेको भने चाहिँ गिद्धहरू चाहिँ एकदम नजिक नजिक आउँदो रहेछ कि, नजिक नजिक उडिदिँदो रहेछ। अनि यहाँनिर डाँडामा चाहिँ गिद्ध भनेको चाहिँ गिद्ध चरा चाहिँ यस्तो हुन्छ कि यहाँनिर एनिमल्सहरू जति मर्छ होइन, उनीहरूलाई चाहिँ डाँडातिर निकालिदिन्छ अनि उनीहरू चाहिँ त्यहाँ भेला भएर खान्छ। यिनीहरू चाहिँ त्यसरी नै बाँचेको हुन्छ डाँडातिर चाहिँ विशेष गरेर। अनि यहाँनिर गिद्धहरू।
राम्रो छ यहाँ, एकदमै रमाइलो, शान्त, पिस खालको। त्यस्तो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन, घाम लागेको छ, एकदम न्यानो छ है। यहाँनिर चाहिँ मलाई के मात्रै रिमाइन्ड भइरहेछ नि, लास्ट टाइम हामी आउँदाखेरिको पलहरू मात्रै रिमाइन्ड भइरहेछ। हामी यहाँतिर बहुत इन्जोय गरेको थियो, कहाँ आयौँ आयौँ जस्तो भएको थियो क्या, त्यो स्वर्गमै पुगे जस्तो फिल भएको थियो। हामी यति बेसी त्यो इन्जोय गरेको थियो। नेक्स्ट टाइम चाहिँ आउँदा त्यस्तो धेरै एक्साइटेड चाहिँ हुँदैन रहेछ, तर त्यो मेमोरी चाहिँ एक प्रकार रिमाइन्ड हुँदो रहेछ कि, मेमोरी मिस भइरहेछ। त्यो साइडतिर फोटोहरू बहुत खिचेको थियो हामीले, अहिले देखाउँछु। Thank you. ल हजुरहरूलाई मैले यो सन्दकपुर धामको थोरै सिनहरू भिडियोहरू देखाएँ। अब हामी यहाँ भिजिट गरिसक्यो, अब चाहिँ हामी यहाँबाट फर्किन लागेको। अब अन्तै ठाउँ जानुपर्ने छ घुम्नको लागि।
यस यस, यता राम्रो आउन रहेछ भाउ।
ल यहाँनिर चाहिँ एकदम भ्यू टावर, भ्यू पोइन्ट हो यो चाहिँ। तर हामी ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ कुहिरोले झ्याप्प छोप्यो, के भन्ने गाइस, यस्तै छ। तर पनि केही छैन, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ थोरै कुहिरो आउँदैछ आउँदैछ, अहिलेसम्म खुल्लै थियो कि, के भन्नु र। चार राते है यो चाहिँ गाइस, चार राते मेला राख्ने बजार ठाउँ यही हो। हिजो चाहिँ यति पनि खुलिएको थिएन, आज खुलिएको छ, देख्न सक्नुहुन्छ।
हेर्दै जाउँ न त बजार। यो फुलेको बेला रमाइलो।
ओ कुहिरो कुहिरो आयो, कुहिरो उडायो सपना सबै हुरीले। यहाँ मम्मी गाउनु हुँदैछ।
मायाको
उडायो सपना सबै हुरीले। अनि झम्के फुली नाखैमा बुलकी, यसपालि त घर जमाई होला कि। हेलो गाइस, अहिले चाहिँ हामी यो चारातेको इले पोखरीमा छौँ। यहाँ चाहिँ यो नेचुरल पोखरी हो। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको पानी अलिक धमिलो छ, तर चिसो चाहिँ चिसो छ। हजुरहरू हिजो जो जो चाराते मेला भर्न आउनु भएको थियो, यो नजरियाहरू चाहिँ देख्न पाउनु भएन होला। I think हिजो धेरै धुम्म थियो, आज चाहिँ अलिकति खुलिएको छ। हामीले चाहिँ धेरै इन्जोय गऱ्यौँ। हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ टाइम निकालेर एकदम इन्जोय गर्नुको लागि चाराते है, यता फालोट अनि उता हाम्रो सन्दकपुरको यात्राको लागि हजुरहरूले टाइम निकालेर आउनु होला, स्वर्ग अनुभूति गर्नुहुनेछ। Special thank you so much हाम्रो सिस्टरलाई भिडियो लिइदिनु भएकोमा।
यहाँनिर चाहिँ यो हाम्रो जलजले पोखरी, यो चाहिँ ऐतिहासिक धार्मिक स्थल पनि हो। यहाँनिर चाहिँ यो पोखरी छ। पहिला यो पोखरीमा चाहिँ यो मन्दिर हो, यहाँ पर छ नि, ठ्याक्कै हजुरहरूलाई म देखाउँछु। यो मन्दिर चाहिँ 55, 56, 57 सालतिर गाडिएको अरे, र पनि स्टिल त्यो जीवित नै छ। हामी चाहिँ यहाँनिर घुम्दैछौँ। अब यहाँदेखि हामी प्रस्थान हुन्छौँ होला। हजुरहरूलाई म हाम्रो यसपालिको ट्राभलको सबै फुटेजहरू जोडेर म फुल भिडियो हजुरहरूलाई प्रस्तुत गर्दैछु। हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र यो भ्लगलाई हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.